म अहिले यहाँ शान्तिधाम छु, बद्रीनाथ नेपालको मन्दिर। यो पछाडि मेरो मन्दिर देखिरहनु भएको छ। यो चाहिँ शान्तिधाम तारकेश्वर नगरपालिकामा रहेको मन्दिर हो यो। यो चाहिँ उत्तराखण्डको, भारतको उत्तराखण्डमा रहेको बद्रीनाथको सेम आर्किटेक्ट, त्यसको विग्रह स्थापना गरेर बनाइएको मन्दिर हो। हेलो साथीहरू, दर्शन नमस्ते। अनि आराम छु अनि सबैजनाको आरामताको कामना गर्दछु। आज म राइड सुरु गरिसकेको छु। आजको मेरो राइड स्पेसल्ली एकदमै धार्मिक ठाउँ, हिन्दूहरूको आस्थाको केन्द्रमा हुँदैछ। तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भन्ने कुरा। म तारकेश्वर नगरपालिका भनेको काठमाडौँ भ्यालीभित्रैको हो, यता नुवाकोट साइडको तारकेश्वर नगरपालिकामा रहेको काभ्रेस्थली भन्ने ठाउँमा रहेको नेपालको बद्रीनाथ मन्दिर पनि भनेर भन्ने गरिन्छ। त्यही ठाउँ शान्तिधाम जाँदैछु। अब यसको बारेमा म सबै कुराहरू तपाईँहरूलाई त्यहाँ पुग्दाजेलसम्म यो रोड भ्लगमा जुन जुन फ्याक्टहरू मैले प्राप्त गरेँ, जुन जुन कुराहरू मैले थाहा पाएँ, त्यो कुराहरू तपाईँलाई सेयर गर्नेछु मैले। तपाईँहरूलाई त्यो बाटो हेर्नु मन छ भने अथवा त्यहाँको बारेमा फ्याक्टहरू थाहा पाउनु छ भने भिडियो पुरै हेर्नुहोला। होइन तपाईँहरूलाई शान्तिधामको भ्यू मात्रै हेर्नु छ भने मैले च्याप्टरहरू एड गरेको हुन्छु भिडियोमा। च्याप्टरबाट तपाईँहरू डाइरेक्ट स्किप गरेर उहीँ काभ्रेस्थली पुगिसकेको भिडियो पनि हेर्न सक्नुहुनेछ। मैले राइड कलङ्कीबाट सुरु गरेको थिएँ, अहिले म सीता पाइला आइपुगेको छु। अब यो रोडका भ्लगहरू सबै ठाउँका धेरै देखाइरहनु उचित हुँदैन, भिडियो लामो पनि हुन्छ र तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ पनि नहुन सक्छ। रोड भ्लग पुरै हेर्नु मन छ भने योभन्दा अगाडि म यहाँबाट यही बाटो हुँदै हामी तारकेश्वर धाम भनेको तारकेश्वर महादेव पनि जान सक्छौँ। त्यसपछि गएर भुवनेश्वरी मन्दिर जुन टिकटकमा एकदम भाइरल भएको थियो, हामी खुट्टा खोलेर पानीमा डुबेर जानेवाला मन्दिर, त्यो मन्दिर पनि हामी यही बाटो जान्छौँ अलि अगाडिसम्म। त्यसपछि ती भिडियोहरू हेर्न सक्नुहुन्छ। तारकेश्वर भ्यू टावर भनेको भ्यू टावरको पनि भिडियो छ छुट्टै, त्यो पनि हेर्न सक्नुहुन्छ। तर आज चाहिँ बालाजु बाइपाससम्म हामी त्यहाँबाट जान्छौँ। बालाजु बाइपासबाट हामी नेपालटार पुग्नुपर्ने हुन्छ। लोकेसन मलाई पनि आइडिया त छ तर एक्ज्याक्ट थाहा छैन, अहिलेसम्म गएको पनि छैन। हेरौँ अब के हुन्छ। आज जान लागेको ठाउँको बारेमा विशेष कुरा गर्नुपर्दा एकदमै धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो। नेपालको लागि चार धामहरू बनाउने भनेर बद्रीनाथ सुरुमा, जुन चाहिँ भारतको उत्तराखण्डमा रहेको छ बद्रीनाथ मन्दिर, त्यहाँ जान नसक्ने मान्छेहरूका लागि यही नेपालमा त्यसको विग्रह स्थापना गरेर भगवान् बद्रीनाथको दर्शन गर्न सकियोस् भनेर सेम शैलीमा द्रविड शिखर शैली भन्छ त्यो मन्दिरको आर्किटेक्ट भनेको, जुन नेपाल एकीकरण हुनुभन्दा अगाडि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि अत्यन्तै चलेको मन्दिरहरू बनाउने शैली हो द्रविड शिखर शैली। अहिलेको उत्तराखण्ड भारतको त्यो पहिले 22-24 राज्य हुँदाखेरि नेपालमै पर्छ भन्ने पनि कुराहरू पाइन्छ। उत्तराखण्डमा धेरै द्रविड शिखर शैलीका मन्दिरहरू पाइन्छ, नेपालमा पनि धेरै नै छन्। त्यसपछि गएर तपाईँहरूलाई बद्रीनाथ हामीले सुन्छौँ बद्रीनाथ बद्रीनाथ होइन, धेरै मेरा भिडियो हेर्ने साथीहरूलाई त थाहा होला बद्रीनाथको बारेमा। बद्रीनाथ भनेको भगवान विष्णुको ब्रह्मचारी अवतार हो, ब्रह्मचारी रूप हो। भगवान विष्णुले ब्रह्मचारी अवतार लिएर तपस्या गरिरहनु भएको थियो। कहाँ तपस्या गर्नुभएको थियो भन्दा बद्री भनेको हाम्रो यो हामीले जङ्गलहरूमा पाउँछौँ बयरका रुखहरू, बयरको रुखहरू भएको ठाउँमा, त्यस्तो जङ्गलमा उहाँले तपस्या गरिरहनु भएको थियो। त्यो तपस्या गर्दाखेरि भगवान विष्णुको देवी लक्ष्मी, महालक्ष्मी हामी भन्छौँ, महालक्ष्मीले ध्यान गरेर हेर्नुभयो, विष्णुजी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुनै कष्ट दुःख परेको छ कि भनेर ध्यान दृष्टिले हेर्दाखेरि भगवान विष्णु चाहिँ ब्रह्मचारी अवतार लिएर बयरको जङ्गलमा तपस्या गरिरहनु भएको थाहा पाउनुभयो। त्यसपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि त्यसरी ध्यानमा तपस्या गरिरहेको ठाउँमा डिस्टर्ब गर्ने कुरा भएन। त्यो डिस्टर्ब नगर्नको लागि तर फेरि हावा पानी माया ममताको स्वरूप उहाँले आफू पनि बयर भएर बद्री भएर लामो समयसम्म भगवान विष्णुलाई घाम पानी हरेक कुराहरूबाट जोगाइराख्नुभयो। त्यसपछि जब भगवान विष्णुको ध्यान पुरा भयो, सकियो, त्यसपछि भगवान विष्णुले हेर्दाखेरि आफ्नो श्रीमतीलाई देख्नुभयो, महालक्ष्मीलाई देख्नुभयो र यस्तो ठाउँमा आएर तपस्या गर्दा पनि तिमीले यो बद्रीको स्वरूपमा मलाई यस्तो माया देखायो, तिमी बद्री भयौ, म बद्रीनाथ भएँ भनेर त्यहाँबाट बद्रीनाथको अवतार सुरु भएको हो। विशेष त्यही मन्दिरको विग्रह भन्छौँ हामी, मन्दिरको विग्रह स्वरूप ल्याएर यहाँ राखिएको छ। हेरौँ, मन्दिरको आर्किटेक्ट बाहिरबाट हेर्दा, भिडियोहरूमा फोटोहरूमा हेर्दा एकदमै राम्रो देखिएको थियो, सुन्दर देखिएको थियो। अब म तपाईँहरूलाई पुगेर देखाइहाल्छु। म अहिले बालाजु चोक आइपुगेँ। बाइपास पुग्नको लागि बालाजुबाट हामी लेफ्ट लिनुपर्ने हुन्छ। तपाईँहरू उता रिङ रोडबाट आउँदै हुनुहुन्छ भने माछा पोखरीबाट सिधै राइट लिएर भित्र छिर्नुभयो भने पनि बाइपास एकै ठाउँमा भेट हुन्छ। त्यहाँबाट नेपालटार पुग्छौँ पहिला। कन्फ्युजन भयो भने म सोध्नेछु मान्छेहरूसँग। म अहिले बालाजु बाइपास आइपुगेँ। अब यहाँबाट सिधै छिर्ने हो। यो अगाडि बस पनि देखिन्छ, ओम शान्तिधाम यातायात प्रणाली, काभ्रेस्थली, टिचिङ कान्ति एनएसी हुँदै आउने रहेछ। बसमा आउन चाहनुहुन्छ भने तपाईँहरू त्यहाँबाट हाइकिङ गर्नुपर्छ काभ्रेस्थलीबाट 4 किलोमिटर जति। अब टाइम अपडेट it's 1:44। अब यहाँबाट हो हाम्रो स्पेसल जोर्नी थाहा सुरु हुने, यहाँसम्म तपाईँहरूलाई थाहै हुन्छ बालाजु बाइपाससम्म। गुगल म्यापको लोकेसन पनि हेर्न सकिन्छ। त्यो माथि फिल्म हलको बाटो आउनुभयो भने पनि यहीँ आइन्छ। ल यहाँबाट तारकेश्वर नगरपालिका सुरु हुने रहेछ। तारकेश्वर नगरपालिकामा यहाँहरूलाई स्वागत छ। यो पुल कटे म यहाँबाट त्यो पुल कटेपछि ठ्याक्कै लेफ्ट लिनुपर्छ हामीले। त्यो चोकबाट चाहिँ ठ्याक्कै हामीले लेफ्ट लिएर जानुपर्ने रहेछ। बाटो कन्फ्युजन छ, सोधिसकेँ मैले त्यहाँ एउटा अङ्कललाई। अगाडि बस परिरहेछ, अब यो बसको पछि लाएर गए पनि गइहालिन्छ।
होइन। यो बस चाहिँ हामी एनएसीबाट चढ्न पाउँछौँ। हामी यहाँ यो शेषमतीको पुलमा आइपुग्यौँ। शेषमतीको यो अब खोलै खोला हो भन्ने थाहा पाइयो। अगाडि गएर पुल चढेर पारीको बाटो जानुपर्छ अरे। यो पनि एउटा सही आधार हो है भ्यालीभित्र घुम्नको लागि। यो रुटका बसहरू थाहा पाउनु भएर हेर्नुभयो भने हामी चाहिँ सही बाटोमा हुन्छौँ। अहिलेसम्म बाटो एकदम ठिक छ। बुवा यो शान्तिधाम जाने बाटो कता हो? शान्तिधाम सिधा हो। हस्, धन्यवाद दाइ, म जान्छु है। यो एउटा पुलमा आइँदो रहेछ। यो पुलमा आइसकेपछि अब यो खोला चाहिँ छोड्नु हुँदो रहेछ, शेषमती खोला। यहाँबाट सरर अगाडि। यो तारकेश्वर यातायात आउँदैछ, काभ्रेस्थली गाडी यही बाटो हो। त्यो खोलाबाट कटेर फेरि लेफ्ट लिनुपर्ने रहेछ, राइट लिएर सोध्नुभयो भने जसले पनि बताइदिन्छ, शान्तिधाम भनेर सोध्नु होला। बाटोको भिडियोहरू चाहिँ म कट नै गर्छु, लामो हुन्छ भिडियो। यो पिपल बोट आइयो काभ्रेस्थली। यो काभ्रेस्थलीको बस पार्क हो, यहाँसम्म बस आउँछ होइन, त्यो जानकारी मैले प्राप्त गरेँ। अब यहाँबाट सिधै तपाईँहरू यहाँबाट गाडीमा आउनुभयो भने यहाँबाट हाइकिङ गर्नुपर्ने हुन्छ माथिसम्म, आधी घन्टा एक घन्टा, अब तपाईँहरूको फिटनेस अनुसार टाइम लाग्ने हो। अब हाम्रो बाटो ठ्याक्कै राइट मोडिएको छ। अब यहाँ आइपुगेपछि यहाँ गेट, जुन गेट हामी देख्छौँ फोटाहरूमा, शान्तिधाम प्रवेशद्वार हार्दिक स्वागत गर्दछौँ। 2076 स्थापना भित्र लाग्यो। अब मैले भिडियोहरूमा देखेको चाहिँ अब ढलानको बाटो छ। लगभग 15-20 मिनटमा हामी माछा पोखरीबाट आनन्दले आउन सक्छौँ। अब यो बाटो नछोडिकन जाने हो। सिमलेश्वर चोक, तारकेश्वर नगरपालिका 2, शान्तिधाम जाने बाटो राइट। देवीस्थान टोल विकास समिति प्रवेशद्वार आयो। म चाहिँ अलि उकालै चढिरहेको छु अहिले। बाटो चाहिँ एकदम साँघुरो छ यहाँ। त्यो हामीले मन्दिर देखिसक्यौँ। मजाको ढलान गरेको बाटो ट्याक्क लगाएर सरर धारो रहेछ, पानी खाइ। त्यहाँ शान्तिधामको गेट छ मन्दिरको, यहाँ चाहिँ धारा रहेछ। यो धारा चाहिँ यहाँ पाइपबाट ल्याएर धारा बनाएको रहेछ, टिपिकल स्टाइलमा। पानी चाहिँ घरि आउने घरि नआउने गर्दो रहेछ। अब चाहिँ म जाँदैछु। तारकेश्वर नगरपालिका धर्मस्थली बृहत शान्तिधाम मन्दिरमा यहाँहरूलाई स्वागत छ। आफ्नो सांस्कृतिक विविधता संरक्षण गर्नुहोस्, भविष्यको पहिचानका लागि यसलाई जोगाउनुहोस्। पानीका बोतल, प्लास्टिक लगायत फोहोरहरू डस्टबिनमा राखी सचेत नागरिकको परिचय दिउँ। दान दातव्य रकम चन्दा बाकसमा मात्र राख्ने गरौँ।
म अहिले यहाँ शान्तिधाम छु, बद्रीनाथ नेपालको मन्दिर। यो पछाडि मेरो मन्दिर देखिरहनु भएको छ। यो चाहिँ यो मन्दिर ठ्याक्कै भारतको उत्तराखण्डमा रहेको बद्रीनाथको विग्रह स्वरूप बनाएर यहाँ चाहिँ मन्दिर स्थापना गरेको। यो ठाउँ चाहिँ एकदम पिसफुल छ, आनन्दको पिसफुल इन्भाइरोमेन्ट छ यहाँ। आउने मान्छेहरू आउने, भित्र दर्शन गर्ने, हेर्ने काम भइरहेछ। म धेरै बेर यहाँ एकछिन बसेँ। अब चाहिँ म मन्दिरभित्र जाँदैछु। सायद भित्रै चाहिँ भिडियो खिच्न पाइँदैन होला, हेरौँ के छ, त्यसपछि म तपाईँहरूलाई बताउँछु। म भित्र गएर दर्शन गरेर टिका लाएर यसको परिक्रमा गर्दैछु। भित्र चाहिँ भगवान् विष्णुको ब्रह्मचारी रूप, हामी त्यो जुन फोटो देख्छौँ त्यो त्यसैको मूर्ति छ, त्यहाँ। भित्रबाट दर्शन गरेर अब म बाहिर निक्लँदैछु। पानी पर्ने जस्तो पनि छ इन्भाइरोमेन्ट। काम चाहिँ यताबाट लागिरहेको। अब यहाँ आएर हुने के हो भन्दा यो शान्तिधाम हो। बद्रीनाथको दर्शन जुन इच्छा चाहनाहरूले हामी गर्छौँ त्यही नै यहाँ हामी मनोकामना पुरा गर्ने हो यहाँ आएर, होइन। टिका देखिसक्नु भएको छ, पञ्चामृत प्रसाद हामी पाइन्छ यहाँ। राम्रो छ, निकै राम्रो, उत्कृष्ट कलात्मक द्रविड शिखर शैलीको बारेमा तपाईँहरूले बुझ्न जरुरी छ। यो एउटा मन्दिर बनाउने शैली हो। यहाँ शीश महल पनि रहेको छ। अब म शीश महलको दर्शन गर्दैछु। 50 रुपियाँ प्रति व्यक्ति, विद्यार्थी सहुलियत। हो, ढोका खतरा खोल्ने छ। म शीश महलभित्र छु। Lots of rider boy Bidur here. त्यो सिसामा, त्यो सिसामा, त्यो सिसामा, त्यो सिसामा, त्यो सिसामा सबै। मलाई एक्ज्याक्टली यो शीश महल चाहिँ किन बनाइन्छ, यसको आइडिया चाहिँ केही मलाई थाहा छैन राम्रोसँग। यो चाहिँ धेरैजसो विष्णुको महालक्ष्मीका मन्दिरहरूमा, लक्ष्मी र विष्णुका मन्दिरहरूमा शीश महल भेटिन्छ। योभन्दा अगाडि पञ्चमहालक्ष्मी मन्दिरमा तपाईँहरूले शीश महल देख्नुभयो होला त्यो भिडियोमा। यसको एक्ज्याक्ट मिनिङ चाहिँ अझै पनि मैले सोधिरहेको छु, खोजिरहेको छु, तर कसैले त्यस्तो तथ्यगत तर्कसङ्गत कुरा चाहिँ अहिलेसम्म मैले फेला पारेको छैन। यहाँ चाहिँ भगवान् विष्णु र महालक्ष्मी देवीको शालिग राखिएको छ।
मूर्ति प्रतिमा स्थापना गरेर राखिएको छ। यो मेरो पछाडि तपाईँहरू देखिरहनु भएको छ शान्तिधाम, तारकेश्वर नगरपालिकामा रहेको मन्दिर हो यो। यो चाहिँ उत्तराखण्डको, भारतको उत्तराखण्डमा रहेको बद्रीनाथको सेम आर्किटेक्ट, त्यसको विग्रह स्थापना गरेर बनाइएको मन्दिर हो। तपाईँहरूले भ्लग हेर्नुभयो, भिडियो हेर्नुभयो, तपाईँहरू पनि आउन सक्नुहुन्छ भने काठमाडौँबाट एकदम नजिकै छ। यति नजिकै हामीले बद्रीनाथको दर्शन गर्न पाउँछौँ भने यो हाम्रो लागि एकदम पुण्यको कुरा हुन्छ। आउनुहोला। भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। र मलाई थाहा छ तपाईँहरूले भिडियो हेरेर पनि सब्सक्राइब गर्नुहुन्न। मेरो भिडियो वाच टाइम चाहिँ 5% चाहिँ सब्सक्राइबरबाट आउँछ, 95% चाहिँ नन सब्सक्राइबरबाट आउँछ त्यो एनालाइटिक हेर्दाखेरि। त्यस्तो नगरिदिनु होला। मेरो यात्रालाई अगाडि बढाउनलाई तपाईँहरूको हौसला, तपाईँहरूको सपोर्ट मलाई चाहिरहेको छ। त्यो भएर च्यानल सब्सक्राइब गर्नुहोला। अर्को नयाँ भिडियोमा फेरि भेट हुने बाचा गर्दै तपाईँको राइडर बोय विदुर अब बिदा हुन चाहन्छु। Thank you, keep watching, stay safe.